6सम्म 500, 16 स्क्वायर फिट हुने बित्तिकै पर स्क्वायर फिट 1000 र अधिकतम बोर्ड राख्न पाइने 30 स्क्वायर फिट।
त्योभन्दा ठुलो चाहिँ पैसा तिरे पनि पाएन।
त्योभन्दा ठुलो पैसा तिरे पनि पाइएन।
कतिसम्म राख्नुभयो सबभन्दा लास्ट?
30, अधिकतम 30 स्क्वायर फिट, न्यूनतम 3 स्क्वायर फिट। आजको नीति होइन, मैले 63मा भन्दै हिँडेको।
भनेपछि त्यो मैले पैसा तिरे पनि खोल्न पर्ने भयो त्यो 6 बाई 4 भने।
6 बाई 4 भनेको 6 चौको 24 स्क्वायर फिट हो।
होइन, खोल्न त पर्ने
झ्याल छेक्दैन भने पाउनुभयो पैसा थपेर आउनु।
23,000 तिर्नु भयो।
500 भनेपछि 23,500 तिर्नु पर्यो।
अनि 500 अन्तर्गतको त राख्न पाइयो नि त।
500 अन्तर्गत त्यो झिकेर राख्नुहोस् न त। तपाईँले 24,000 तिर्नुहोस् म भन्दिनँ नि।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आज पनि यो पुतली सडकमा रहेको होर्डिङ बोर्डहरू हटाउने काम जारी राखेको छ। यहाँ देख्न सक्नुहुन्छ, यी सबै घरहरूका होर्डिङ बोर्ड अहिले निकालिसकिएको छ र यो माथि यो होर्डिङ बोर्डहरू निकाल्ने काम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ कति फोहोर यो सबै होर्डिङ बोर्डबाट निस्केको फोहोरहरू हो। हजुर, यो सबै निकालेको हो यिनीहरू सबै।
हो, यसले
यहाँ देख्न सक्नुहुन्छ एक गाडी होर्डिङ बोर्ड निकालिसकेको छ आज र अरू पनि निकाल्ने काम हुँदैछ।
बैङ्कको आफै निकाल्ने होला, आफै निकाल्छन् होला बैङ्क।
न्यूनतम 3 स्क्वायर फिटदेखि अधिकतम 30 स्क्वायर फिटसम्म राख्न पाउनुहुन्छ। त्यो तपाईँले विज्ञापन बोर्ड राख्दा घरको झ्याल छेकिनु भएन, नजिकैको घरलाई डिस्टर्ब हुने खालको हुनु भएन, के अरे जमिनबाट आकाशतिर भर्टिकल राख्न पैसा तिरे पनि पाइँदैन हैन। भर्टिकल भनेको यो ठाडो खड्याएर राख्नै पाइँदैन, घरको झ्याल छोपेर राख्नै पाइँदैन।
खडाएर खडाएर।
त्योभन्दा बाँकी भएको स्पेसमा 2 बाई 3 को बोर्ड राख्न पाउनुहुन्छ भनेको 6 स्क्वायर फिटसम्म त्यसको वार्षिक 500 लाग्यो।
हजुर
अनि तपाईँ चाहिँ 5 बाई 2 राख्नुभयो अनि त्यसको पर स्क्वायर फिट 100 भयो मानौँ, 15 स्क्वायर फिटसम्मको 1500 तिरे पुग्छ।
हजुर
तपाईँले राख्ने बोर्ड 16 स्क्वायर फिट भयो भने 16 स्क्वायर फिट हुने बित्तिकै पर स्क्वायर फिट 1000 रुपियाँका दरले 16,000 तिर्नुपर्छ। अब 17, 18, 19 हुँदै 30 स्क्वायर फिटसम्म राख्न पाउनुहुन्छ।
हजुर,
30 स्क्वायर फिटसम्म पुग्दा तपाईँले 30,000 रुपियाँ तिर्नुपर्छ, यो वार्षिक हो।
वार्षिक होइन? हजुर
त्यसो हुँदा यति कुरा पनि नबुझेर मैले बुझिनँ भन्ने व्यवसाय धेरै पाइयो।
हजुर,
अब यो चाहिँ तपाईँले बुझेको कुरा तपाईँसँग जोडिएका सहकर्मी व्यवसायीहरूलाई तपाईँले पनि सेयर गर्नु पर्यो, ताकि तपाईँहरूको पनि एउटा गरेको खर्च नोक्सान नहोस्, हामीलाई पनि त्यो काम गर्ने पक्षमा दुःख नहोस्।
हुन्छ।